कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी विक्रम सम्वत 1978 मा स्थापना भएको कृषि अड्डापछि नेपालको कृषि क्षेत्रको विकास तथा विस्तारले कसरी गति लिँदै आयो, नेपाली कृषि क्षेत्रको गर्विलो इतिहास र यसका अनुभवहरू, आज मुलुक सङ्घीयतामा गइसकेपछि कृषिका विभिन्न संरचनाहरूले कसरी काम गर्दै आइरहेका छन्, कृषि क्षेत्रको विगत र वर्तमान बीचको तुलना र कृषिसँग सम्बन्धित एक महत्त्वपूर्ण पुस्तकमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि विभागका पूर्व महानिर्देशक र नेपाल कृषि अनुसन्धान परिषद नार्कका पूर्व कार्यकारी निर्देशक शिवबहादुर नेपाली प्रधान। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्कार, धन्यवाद छ।
नेपालमा यो कृषि क्षेत्रको विकास र यस्तो विस्तारको लामो र गर्विलो इतिहास छ। यो इतिहासको यहाँ एकजना साक्षी हुनुहुन्छ। प्रत्यक्ष योसँग जोडिएको एउटा साक्षी हुनुको नाताले सुरुवाती यसको विकासक्रमका अनुभवहरू कस्ता रहे, यहीँबाट प्रारम्भ गरौँ न।
मैले कृषिमा काम गरेको 2015 सालमा। त्यस टाइममा कृषिमा काम गर्ने मान्छे चाहिँ 10-12 जना 15 जना कतिजना थिए होला। कृषिको उत्थानको लागि अमेरिकाले एउटा ग्राम विकास विभाग भनेर खडा गरेको थियो। यता नेपाल सरकारबाट चाहिँ कृषि विभाग खडा गरेको थियो। कृषि विभागले चाहिँ अनुसन्धानतर्फ मात्रै हेर्थ्यो, ग्राम विकासले कृषि प्रसारतर्फ हेर्थ्यो। त्यस समयमा म चाहिँ ग्राम विकासमा सुरुमा चाहिँ विभागमा पशुपालनपट्टिको प्रमुख भएर काम गरेँ। काम गर्दै गर्दै जाँदाखेरि मलाई फेरि पछि कृषिको प्रमुख पनि बनाइदिए। तर त्यही बिचमा चाहिँ नि ग्राम विकास केन्द्र खोल्ने कामहरू पनि मलाई दिइयो। गोकर्णमा खोलेँ, धनकुटामा खोलेँ, अनि आखिरीमा चाहिँ मलाई इलाममा पोस्टिङ भयो। त्यहाँको हाकिम तालिममा जानुभएको थियो। मलाई त्यो पनि हेर्नु र माइवार र माइपारको चाहिँ कृषि पनि हेर्नु भनेर जिम्मा दिइदियो। हामीहरूको चाहिँ ग्राम विकासमा यस्तो एउटा छ, रेडियो पनि हुन्थ्यो कम्युनिकेसनको लागि, एउटा बैठक कोठाहरू पनि हुन्थ्यो। हामीहरू मिटिङ गर्दै गर्दा एकजना स्टाफ टिभी रुममा बसेको रहेछ। सडनली बैठकमा आएर चाहिँ भनेर सरकारबाट चाहिँ बागडोर लिइबक्स्यो भन्ने बित्तिकै खैला बेला भयो। अनि हामी केही गर्न सकेनौँ। 70 साल पुसको दोस्रो हप्ता जस्तोमा म काठमाडौँमा थिएँ। अनि आएर चाहिँ म चाहिँ कृषिमा काम गर्छु भनेर भन्दाखेरि अनि अल्टिमेटली म चाहिँ बागबानी शाखामा पुगेँ। बागबानी शाखामा पुगेँ र त्यहाँ चाहिँ काम गरेर मलाई अनि केन्द्रीय बागबानी अनुसन्धान केन्द्र किर्तिपुरको चाहिँ जिम्मा लगाइयो। त्यहाँ बसेपछि गर्दा गर्दै चाहिँ इन्डियन एड मिसनको सहयोगले धेरै ठाउँमा हामीले बागबानी केन्द्रहरू खोल्न पायौँ। त्यस टाइममा चाहिँ 5वटा विभाग थियो। बागबानी विभाग पनि थियो, यो एग्रोनोमी विभाग थियो, माछाको विभाग थियो, पशुपालन विभाग थियो, अनि कृषि प्रसार विभाग थियो, 5वटा। अनि त्यहाँ काम गर्दा गर्दै म 6 वर्ष जति त्यहाँ काम गरेँ। विभिन्न बागवानी केन्द्रहरू खोलेँ। त्यस टाइम मुस्ताङमा पनि स्याउ खेतीको जग्गा किन्ने, शेर्माथाङमा किन्ने, धुनीबेसीमा, गर्ने, दामनमा विभिन्न ठाउँमा काम गरेँ। 6 वर्षसम्म काम गरेँ। पछि म चाहिँ ट्रान्सफर ककनी गएँ। ककनी गयो, 2 वर्षसम्म चाहिँ ककनीमा काम गरेँ। किन हो, म चाहिँ नि कृषि प्रसारमा सर्व भएँ। तर ठिकै पनि भयो जस्तो लाग्छ। ललितपुरको कृषि विकास, म ललितपुरमै बस्थेँ, घर पाएक पऱ्यो। अनि एक दिन चाहिँ नि धान रोप्ने सिजनमा चाहिँ म फार्म फिल्डमा जाँदाखेरि चाहिँ नि धान रोप्ने बेला भइसकेको छ, कुन्यु थियो, परालको कुन्यु। अनि परालको कुन्यु किन यस्तो भयो भन्दाखेरि चाहिँ नि ग्राम विकासको टाइममा हामीले ताइचुनहरू बाँडेका थियौँ। ताइचुन धेरै फल्यो। यहाँको चाहिँ नि मार्सी, तौली, थापाचिनियाभन्दा धेरै फल्यो। भनेपछि सबैले त्यो रोप्न थाले। रोप्न थालेपछि चाहिँ यो थापाचिनिया पनि हराएर गयो, मार्सी पनि हराएर गयो, अनि तौली पनि हराएर गयो। अहिले सबै ठाउँमा चाहिँ। तर त्यसको पराल चाहिँ एक छोटो खस्रो नखाने। अनि मैले सोचेँ यो के गर्नु सकिन्छ पराललाई भनेर मैले कोइम्बतुर युनिभर्सिटीमा चाहिँ लेखेँ च्याउ खेती गर्नु सकिन्छ भनेर चाहिँ च्याउको बिउ पठाइदियो भन्नु भने चाहिँ मैले अनि आफ्नै त्यसलाई अनुसन्धान पनि भन्ने थिएन, आफ्नै निजी खर्चमा र निजी इनिसिएटिभमा च्याउ खेती गरेको। आज चाहिँ च्याउ खेती भइरहेछ, त्यो चाहिँ नि खुसी लाग्छ। त्यस टाइममा चाहिँ नि पराले च्याउ भनेको चाहिँ भोल्भेरिया भोल्भेसी भन्ने चाहिँ नि मगाएको थिएँ। फल्यो, राम्रो फल्यो। अनि मैले भने त्यसै टाइममा मलाई फेरि के भयो भनेदेखि चाहिँ म कृषि प्रसारमा थिएँ। त्यो कृषि प्रसारमा म त अब बागवानीसित सम्बन्धित भएन। त्यही टाइममा चाहिँ नि दुर्गम क्षेत्र विकास समिति खडा भयो। दुर्गम क्षेत्र विकास समितिले चाहिँ के भनेको थियो भनेदेखि हामीलाई यो चिसो शीतोष्ण हावामा हुने फलफुल खेतीमा काम गर्ने मान्छे एउटा चाहिएको छ भन्दाखेरि विभागले चाहिँ त्यस्तो मान्छे छैन भन्यो भने मेरो स्पेसलाइजेसन चाहिँ नि टेम्परेट फ्रुट, शीतोष्ण बागवानी सम्बन्धी, त्यो पनि स्याउमा। अनि यो दुर्गम क्षेत्र विकास समितिमा साथीहरू हुनुहुन्थ्यो, जस्तो जगबहादुर बुढाथोकी, डोरबहादुर विष्ट, उहाँ सेक्रेटरी, उहाँ सहसचिव हुनुहुन्थ्यो। अनि उहाँले तिमी त एप्पलमा काम गरेको, तिमी त दरखास्त देऊ न भनेपछि मैले दरखास्त दिएको, मलाई लिइहाल्यो। अनि त्यसपछि म कृषि प्रसारबाट फेरि बागवानी विभागमा आएर अनि त्यहाँ चाहिँ पोस्टिङ भयो।
कृषि प्रसारमा पनि गर्नुभयो, बागबानीमा पनि गर्नुभयो र यो बाहेक अन्य विभिन्न क्षेत्रमा पनि यहाँले काम गर्नुभयो। अनुसन्धानमा त गर्नु भइहाल्यो होइन, खास गरी रिसर्चमा पनि यहाँले काम गर्नुभयो। सरकारी संरचनाहरू, कृषिमा काम गर्ने सरकारी संरचनाहरू चाहिँ कस्ता थिए?
5वटा विभाग थियो। 5वटा विभाग आफ्नै किसिमले चलिराखेको थियो। म चाहिँ दुर्गम क्षेत्रमा थिएँ। दुर्गम क्षेत्रमा चाहिँ 27-28 सालमा पहिलो शिक्षा योजना आयो। कता कताबाट मलाई पनि त्यसको चाहिँ कमेन्ट गर्नलाई चाहिँ आइपुग्यो। अनि शिक्षा योजनामा चाहिँ मैले भने शिक्षा योजना मैले 3-4वटा कुरा भनेको थिएँ। शिक्षामा चाहिँ सिप पनि हुनुपर्छ। एसएलसी पास गरेपछि चाहिँ सिप छैन भने उसले त कहाँ गएर काम गर्न जाने, त्यसमा चाहिँ सिप चाहिन्छ भन्ने एउटा भने। अर्को कुरा चाहिँ डिग्निटी अफ लेबर, शिक्षामा डिग्निटी अफ लेबर भन्ने चाहिँ किन कोठामा बसेर काम गर्ने, फिजिकली काम गर्ने पनि हुनुपर्छ भनेर मैले अनि के भन्छ कम्युनिटी हल बनाउनुपर्छ, मतलब ग्राम विकासमा काम गरेको हुनाले स्कुल बनाउनुपर्छ, यो बाटोघाटो बनाउनुपर्छ भन्ने पनि प्रपोजल राखेँ।
यहाँले कृषि प्रसारमा पनि काम गर्नुभयो।
कृषि प्रसारमा चाहिँ ललितपुरमा मात्रै काम गरेँ।
त्यतिखेर यो कृषि प्रसारसँग किसानहरूको सम्बन्ध कस्तो थियो?
जस्तो बिउ बाँड्ने, फर्टिलाइजर बाँड्नेहरू ग्राम विकासबाट सुरु गरेको त्यही नै कन्टिन्यू भइराखेको थियो। अब थोरै एरियामा थोरै किसानसित सम्पर्क हुन्थ्यो, राम्रै चलिरहेको थियो। तर त्यसको एडभान्स भएर जब अमेरिकनहरूले धान, गहुँ, मकैमा चाहिँ जब चाहिँ रिसर्च पनि राख्ने भन्यो, त्यसको प्रोग्रामलाई मद्दत गरेपछि चाहिँ हामीले के डेभलप गऱ्यौँ भनेदेखि चाहिँ रिसर्च पनि गर्ने, उब्रिने जाने, अनि त्यसमा कमोडिटी प्रोग्राम भनेर चाहिँ राखेको थियो। त्यसमा चाहिँ रिसर्च पनि हुन्थ्यो, हामी विभागबाट चाहिँ अनि एक्सटेन्सन पनि हुन्थ्यो। त्यसमा चाहिँ फार्मर्स फिल्ड ट्रायल भनेर भन्थ्यो। त्यो अनुसन्धानबाट आएको राम्रो कुरा चाहिँ फार्मर्सको फिल्डमा गएर लैजान्थ्यौँ। अनि त्यहाँबाट फिल्ड ट्रायलबाट निस्केको राम्रो चिज चाहिँ नि त्यो ठाउँमा राम्रो भएको चिज चाहिँ फार्मर्सलाई दिएर फेरि फार्मर्सको फिल्डमा पनि ट्रायल गर्थ्यौँ। त्यसो गरेर चाहिँ नि एक्सपान्ड हुन्थ्यो। एक फेर चाहिँ नि हामीले धेरै 5-6 ठाउँमा चाहिँ हामीले काम गर्थ्यौँ त्यस टाइममा। यो कृषि विभाग भइसकेपछि चाहिँ धेरै राम्रो थियो।
हजुर, जस्तो यहाँले यो एउटा किताब निकाल्नुभयो,
हजुर
कृषिमा मेरो बाटो।
हजुर,
यो किताबमा यहाँले धेरै कुरा लेख्नु भएको छ। नेपालको कृषिको विकासका विभिन्न आयामहरू पनि यसमा छन्, यहाँका आफ्ना व्यक्तिगत अनुभवहरू पनि छन्, कृषि क्षेत्रमा देशी विदेशी विभिन्न दाता सहयोगीहरूले गरेको सहयोगका विभिन्न कार्यक्रमहरू, विभिन्न प्रोजेक्टहरू यसमा उल्लेख छन्। यस्तो किताब लेख्नलाई यहाँलाई के कुराले प्रेरणा दियो? किन लेख्नु पर्यो यो किताब
छोडेर के जाने त भन्दाखेरि आफ्नो अनुभव छोडेर जाने,
जे आफूसँग थियो
आफूले आफ्नो सङ्घर्ष, आफूले गरेको विषयहरूको कुराहरूमा चाहिँ नि यदि छोडिदियो भनेदेखि एउटा जेनेरेसन होइन अर्को जेनेरेसनले अर्को जेनेरेसन हेर्छ होला। किनभनेदेखि चाहिँ अब नेपाल त एकदमै डिभाइन, यो चाहिँ एकदम स्वर्गीय देश हो। यो चाहिँ नि यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ निस्केको छ है। अनि यो किताब निस्किसकेपछि मलाई खुसी के लाग्यो भनेदेखि चाहिँ नि मलाई खबर आयो लाइब्रेरी अफ कङ्ग्रेस USAID लिएर गएछ यो किताब।
यो किताब
नेपालीमा छ तर उनीहरूले लिएर गयो। भन्नु मतलब यसमा केही रहेछ भन्ने मलाई लागेर म फेरि यसलाई रिभाइज गर्दैछु। यो मात्रै पनि होइन, साउदी अरेबियामा नेपालीहरू काम गर्दो रहेछ, उनीहरू गुगलबाट इङ्ग्लिसमा ट्रान्सलेट गरेर चाहिँ नि पढेछन् साउदीमा पनि। यो खबर मलाई आइपुगेको थियो। भन्नाले चाहिँ यसमा केही रहेछ त, मैले के गरेको रहेछु भन्ने मलाई पनि आत्मसन्तुष्टि चाहिँ आएको छ।
आजभोलि चाहिँ के गर्नुहुन्छ?
यो चाहिँ रिभाइज गर्दैछु। अनि अहिले यो युनिभर्सिटी अफ एग्रिकल्चर एन्ड फरेस्ट्रीले इन्टरनेसनल कन्फरेन्स गर्दैछ, सस्टेनेबल फुड सिस्टम भनिकन। त्यो कता कताबाट मलाई आयो। अनि त्यसमा धेरै थेमहरू छ, यो क्लाइमेट रिसाइलेन्स अनि यो 5-6 वटा थेमहरू छ। अनि मलाई चाहिँ एउटा थेम मैले पक्रेँ, त्यो पक्रेको के भनेदेखि चाहिँ सस्टेनेबल एग्रिकल्चरको बारेमा म चाहिँ एब्स्ट्र्याक्ट पठाइदिइसकेको छु, मैले पेपर लेख्दैछु।
त्यतिखेरको कृषि प्रसार र अनुसन्धान, आजको यो विद्यमान कृषि प्रसार र अनुसन्धान, यो दुईटाको बिचमा कस्तो अन्तर पाउनु भएको छ?
केन्द्रीयमा कृषि विभागको औचित्य के हो त भन्ने कुरा अहिलेसम्म क्लियर भएको छैन। यहाँलाई म भन्न चाहन्छु, म कृषि विभागको डिप्टी डाइरेक्टर जनरल या डाइरेक्टर जनरल हुँदाखेरि कुरा के उठेको थियो भनेदेखि चाहिँ शिक्षा मन्त्रालयमा केन्द्रीय विभाग छैन, क्षेत्र क्षेत्रमा चाहिँ त्यसमा 5वटा क्षेत्र छ, क्षेत्रीय निर्देशालय एकदमै राम्रो भएको हुनाले कृषिको पनि त्यही किन किन नगर्ने भन्ने कुरा उठ्दाखेरि अरू कसैले केही पनि जवाफ दिएनन्। मैले चाहिँ भने गर्नुहोस्, विभागलाई डिजल्भ गर्नुहोस्, तर अनुसन्धानलाई चाहिँ केन्द्रमा राख्नुपर्ने हुन्छ भन्दाखेरि त्यो कुरा चाहिँ पास भयो। तर कृषि विभागले पनि त्यस टाइममा फेरि गरेन, शिक्षा मन्त्रालयको पनि फेरि केन्द्रमा चाहिँ विभाग खडा भयो अहिले चाहिँ। अनि जब चाहिँ त्यो अनुसन्धान नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल भन्ने जुन चाहिँ भन्छ कृषि अनुसन्धान परिषद खडा हुनुपर्छ भनेपछि चाहिँ ड्राफ्ट गर्न अमेरिकनहरू अगाडि आयो। अनि अमेरिकन USAIDले आएर अनि भन्यो कि हामीले चाहिँ मलेसियामा गरेको छौँ, कोरियामा गरेको छौँ, इन्डियामा गरेको छौँ, हामी नेपालको पनि बनाइदिन्छौँ। अनि मैले भने तपाईँहरूले गर्ने होइन, हामी ड्राफ्ट गर्छौँ, तपाईँ हेर्नुहोस्। हामीहरू चाहिँ 3जना काम गर्दै थियौँ, म चाहिँ त्यसमा ब्याकग्राउन्डमा सपोर्ट गर्दै थिएँ। अमरेशमान प्रधान हुनुहुन्थ्यो एग्रोनोमीबाट, पशुपालनबाट केशवराज केसरी हुनुहुन्थ्यो, अनि पाथोलोजीबाट मोहिन शाह हुनुहुन्थ्यो। यी 3जना हुनुहुन्थ्यो। अनि म चाहिँ ब्याकग्राउन्डमा उहाँहरूलाई सपोर्ट गर्दै थिएँ। डाइरेक्टर जनरल त्यसमा वेदबहादुर खड्का हुनुहुन्थ्यो। उहाँ चाइनाबाट फर्केर आउनुभएपछि चाहिँ नि कसले भनेर तिमीले यो गरेको, बन्द गर भन्नुभयो चाहिँ हामी 5 पछि गएर काम गऱ्यौँ कृषि अनुसन्धानको लागि। अर्थ मन्त्रालयले के भन्यो, किन नेपाललाई चाहिँ कृषि अनुसन्धान चाहियो, हिन्दुस्तानको ल्याएर गरे त भइहाल्छ नि, निप इन the bud, कोपिलामा नै भाँचिदेऊ भनेर चाहिँ त्यहाँको सचिवले भन्नुभयो।
त्यसमा देवेन्द्र राज पाण्डे हुनुहुन्थ्यो। एउटा इक्जाम्पल भनौँ, इजरायलले के भन्यो भने चाहिँ हामीले पैसा खेलाउनुमा चाहिँ हाम्रो कहिले नोक्सान हुन्न, कृषिमा लगानी गरेको फाइदा हुन्छ कि हुन्न भनेर चाहिँ हेर्दाखेरि आज चाहिँ अभोकाडो र जाफा अरेन्ज एक्सपोर्ट गर्छ। म इजरायल जाँदाखेरि चाहिँ कसरी तिमीले गर्यो भन्दाखेरि चाहिँ ड्रिप इरिगेसन, थोपा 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 पानी दिएर मल पनि बिउ पनि औषधि उपचारहरू सबै त्यसबाट थोपिदिने। मलाई लगेर देखायो, यहाँ पनि छ जाफा अरेन्जको बोट, यहाँ पनि छ, बिचमा खन्दा बल्लै बल्ल छ। यो देशमा बिउ यसैमध्ये छरी फ्याँकिदियो भने उम्रिने ठाउँमा हामी चाहिँ बाहिरबाट ल्याइराख्नु पर्छ। अब यो कमजोर हुनुको कारण के हुन्छ भने त्यहाँ कृषि प्रसार, कृषि अनुसन्धानको मात्रै कमजोरी होइन। आज पनि यसो हेर्नु भने कृषकले के भन्छ, गहुँ रोप्ने बेला भइसक्यो, मल छैन, हिन्दुस्तानको बोर्डर एरियाबाट चाहिँ स्मगल गरेर ल्याउनुपर्छ। यस्तो अवस्था किन आयो?
अनुसन्धानमा बढी केन्द्रित गर्नु पर्यो।
अनुसन्धानको साथसाथै कृषि प्रसार पनि बलियो भएर जानुपर्छ। तर यसको चाहिँ लिङ्केज, समन्वय र एक आपसमा काम गर्ने तरिकाहरूमा चाहिँ मोडालिटी चाहिँ डेभलप गर्नुपर्ने हुन्छ।
यो नेपाल अहिले सङ्घीय संरचनामा छ, सङ्घ, प्रदेश, स्थानीय तह, अनि यो कृषिको पनि संरचना चाहिँ यसरी नै पुनर्संरचना भएको छ। सङ्घमा छुट्टै कार्यालय छन्, प्रदेशमा छुट्टै कार्यालय छन्, स्थानीय तहमा छुट्टै कार्यालयहरू छन्। यसको पनि यस्तो संरचना छ। यस्तो अवस्थामा नेपालको कृषिको विकास र विस्तार गर्नका निम्ति सरकारी पक्षबाट के गर्नु पर्ला र निजी क्षेत्रबाट के गर्नु पर्ला?
कुनै पनि राष्ट्रको आर्थिक उन्नति भनेको निजी क्षेत्रको हातमा पर्छ। सरकार भनेको त टेवा दिने हो, पोलिसी फर्मेसन गर्ने हो, फेसिलिटेट गर्ने हो। अब यो सबै तारतम्यमा चाहिँ मिल्नुपर्छ, मिलेको छैन। अब कृषिकै भन्नाले पहिलो कृषि योजना बन्यो, त्यसपछि एपिपी भन्ने कृषि योजना आयो, त्यसपछि एडिएस भन्ने आयो, 19 करोड खर्च गरेर चाहिँ बनाएको। त्यसमा 5-6 वटा चाहिँ कुराहरू छ, राम्रा राम्रा कुराहरू छ। त्यो कता गयो कता गयो? अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम आइराखेको छ, त्यो मैले राम्रोसित बुझेको छैन। मैले यहाँ लेखेको छु कृषिको उत्पादन कसरी गर्ने। हामीले चाहिँ कृषि निर्यात नगरिकन हामीहरूको आर्थिक उन्नति गर्ने, आयात गरेर चाहिँ हामीहरूको ट्याक्स कलेक्सन गरेर चाहिँ सरकार चलाउने, रेमिटेन्समा चलाउने मात्रैले चाहिँ होइन, त्यसको चाहिँ अर्को उपाय चाहिँ सोच्नुपर्ने हुन्छ। त्यसैले चाहिँ कृषिमा वृद्धि गर्नैपर्छ, बजार व्यवस्था गर्नुपर्यो, कृषि उत्पादनमा आधारित उद्योगहरू खडा गर्नुपर्यो, कृषि उत्पादन वृद्धि गर्नलाई आवश्यक उद्योगहरू, जमिनको उपयोग राम्रो गर्नुपर्यो, भूमि ब्याङ्क यदि युज नभइराखेको छ भने भूमि ब्याङ्क, ल्यान्ड ब्याङ्क खडा गर्नुपर्यो, कृषि सडकहरू हुनुपर्यो, सिँचाइ हुनुपर्यो। आज मात्रै मैले हिसाब गर्दाखेरि 22% मात्रै सिँचाइ हुँदो रहेछ। 70 वर्षको हिस्ट्रीमा 22%, जबकि चाहिँ नारायणी सिँचाइ योजना थियो, कन्काई सिँचाइ योजना थियो, गण्डक सिँचाइ योजनाहरू थियो, यो कहाँ गयो? अघि त्यो पनि त्यस्तै छ। कृषि प्रविधि र अनि कृषि बिचको चाहिँ समन्वय राम्रो हुनुपर्ने, जनशक्ति परिचालन हुनुपर्ने, खेती किसानको कृषकको उत्थान कसरी गर्ने, यो सबै भूमण्डलीकरण तापक्रम वृद्धिमा कसरी हामीले चाहिँ जानुपर्ने भनेर चाहिँ यो सबै उत्पादन सामग्री कृषिलाई सहिलोसित कसरी पुर्याउनु पर्ने, सहकारी संस्था कसरी अपरेसन हुनुपर्छ। अहिलेको सहकारी संस्था लिमिटेड भइदियो।
यहाँले आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि विभागका पूर्व महानिर्देशक, नेपाल कृषि अनुसन्धान परिषद नारका पूर्व कार्यकारी निर्देशक शिवबहादुर नेपाली प्रधान। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।